Hello guys, welcome back to my channel again. अहिले चाहिँ एकछिन बाहिर निस्किन आँटेको, त्यहाँनिर दमकको भ्यू टावर हेर्न जानु पऱ्यो भनेर। भित्र त छिर्न मिल्दैन अरे, यसो बाहिर घुमेर आउनु पऱ्यो भनेर अल्छी लागिसक्यो। दुबई फर्किने दिन पनि आइसक्यो नि त। घरमा बस्दा बस्दा नानी पनि अलिक सन्चो भए जस्तो भएछ, खोकीहरू त लागिरहेछ। त्यसलाई नि त्यहाँ क्लिनिकमा देखाउनु छ, अनि एकछिन त्यहाँ घुमेर क्लिनिकमा देखाएर लिएर आउनु पऱ्यो भनेर हामी निस्किन लागेको जाउँ मसँग है। सिक्छौ भने कसरी खेल्छौ त फन पार्कमा? फन पार्कको जाने अरे लास्टमा त। एकातिर हिँडेको एकातिर जाने भन्छ।
बेल्ट लाउनु पर्ने।
बिरामी मान्छे, बिरामी बच्चा जानुपर्छ, पहिला डक्टरकोमा देखाऊँ भने। ल ल भन न, निस्किएको। हँ, लाउँदैन, चेक गरेर मेडिसिन दिन्छु ल। ओके,
इन्जेक्सन लाउँछ।
पिउने मेडिसिन स्ट्रबेरी फ्लेभरको
बेल्ट पो लाउनु पर्ने रहेछ।
हो। लुज भयो पेन्ट, के हुँदैन, एकछिन त। सिटी चढ्यो, सिटीमा चढेर जाँदैछ, लड्दैन।
क्याच गर त।
अलिअलि जुस खाँदैछ। यता हेर्नुहोस् त, मिठो। बाटोमा हुँदैन, उता फाल्नुहोस्, उता। यता गाडी आउँछ नि त, त्यतै फाल्नुहोस् न। अब फाल्नुहोस्, अब फाल्नुहोस्, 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 छिटो फाल्नुहोस्, उता उता। मान्छेलाई लाग्छ है। अब फाल्नु छिटो छिटो फाल्नुहोस् न हौ, मान्छेले देख्यो भने क्याच गर्छ फेरि। ए यसले नफाल्ने रहेछ, खेद्दै खेद्दो रहेछ। फाल न छिटो। फाल्यो बल्ल जङ्गल आएछ, जङ्गल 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 जङ्गल। यहाँबाट त देखिँदैन रहेछ। कस्तो राम्रो देखेको, उहाँ हिमाल पनि देखिरहेछ। हिमाल अरे पहाड देखिरहेछ। हौ। हामी गएको यहाँ हो भ्यू टावरमा आइपुग्न लाग्यो। ल यहीँ आएको है, आइपुग्यो। यहीँ रहेछ, भित्र छिर्न नदिने रहेछ। नानी हो, यस्तो रहेछ हौ।
झर झर।
ए हो, यसलाई चिसो लाग्छ। यस्तो रहेछ हौ। छिर्न चाहिँ दिँदैन रहेछ क्या हो, भित्र बन्द रहेछ, बाहिर मात्र रहेछ,
हेर्न आएको त खोइ त्यो बाहिरबाट फोटो खिचेर काम छैन।
बन्द रहेछ।
अब हाम्रो एरियामा हामीले घुमेर फिरेर भित्र पसेर हेर्न नपाएपछि
बन्द होला नि, खोल्छ होला नि त। अब
कहिले खोल्ने? अस्ति खोलेपछि उद्घाटन गरेपछि खोल्नु पर्ने नि त।
त्यो यत्रो पैसा तिरेर आयो टेम्पो भाडा,
अनि यो त बेकाम भयो।
के बनाउन आँटेको यो चाहिँ?
मल होला के बनाउनु आँटेको।
यो उसले दुर्गा प्रसाईले अब जेल बनाउँछ अरे यहाँ।
मार्केट।
नेताजी ल्याएर सुन्ने।
सक्दैन बोक्न म तिमीलाई। भयो। अँ,
यस्तो रहेछ हौ, सबै बन्द पो रहेछ।
तिमीलाई बोक्नु ल्याएको मैले।
नेपालको झन्डा रहेछ उहाँ माथि। आहा, यस्तो रहेछ भित्र। अस्ति ओपनिङ भएको अरे, खुलेको चाहिँ रहेनछ। ठुलो रहेछ हौ हाम्रो। यो अर्को साइड।
अलिकति खोलिदिनु पर्ने होइन?
केही रहेनछ। आयौँ।
सिसा पार्किङमा पनि सिसा।
सब सिसा। अस्ति ओपनिङ भएको अरे, खुलेको रहेनछ। बसिरहेको छौँ है। बाहिर भित्र त ठिकै होला, बाहिर चाहिँ केही छैन है। यस्तो चाहिँ यता छ यो। हामी बुढाबुढी नानी यस्तो घाम छ यहाँ बसिरहेको छौँ। घुमिसक्यो, 5 मिनट पनि भएको छैन। त्यही यहाँ ढोकामा आयो अनि फोटोसोटो खिच्यो, टिकटक बनायो अनि गयो, त्यति रहेछ।
घुमिसक्यो, निन्द्रा लागिसक्यो।
अब फर्किन्छौँ हामी। यस्तै रहेछ भ्यू टावर दमकको। ओपन भएपछि चाहिँ राम्रो हुन्छ होला, ल ओपनै भएको छैन। यस्तै छ। अब जाउँ अब घर। ठिक छ, ल जाउँ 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 भयो। अब जाने हामी घर।
बोक्नु मेरो बाबाको स्टोमक उयो गरेको छैन।
जाने अब सब भिडियोहरू सबैजना यहाँ बाहिर भिडियो गऱ्यो, फोटो गऱ्यो अनि गयो। सबै बन्द रहेछ। पसलहरू पनि त्यस्तो साह्रो केही रहेनछ खासै। फोटो भिडियो गरिरहेछन्। यहाँ बाउ छोरी अलि नै झगडा गर्दै। ल जाउँ जाउँ न बुढा, फर्किँदैछौँ। कस्तो लाग्यो हौ भ्यू टावर दमकको? Bye bye view tower. बन्द भएर चाहिँ खत्तमै भयो। पिङ रहेछ हौ यहाँनिर। आमा, दसैँको पिङ अहिलेसम्म हो कि के हो यो? सब बाटो बन्दै रहेछ यता अगाडिको भ्यू टावर जाने। नयाँ आम्दा निस्किने बाटो।